प्लानिङमा देश चलाउनुपर्छ भनेर थाल्नु 69 वर्ष अगाडि साधारण कुरा होइन। त्यति भिजनरी मान्छे टङ्कप्रसाद आचार्य। उहाँले यो मात्रै होइन, यो प्लानिङ कमिसन मात्रै होइन कि लोकसेवा जस्ता कुराहरू, यो तजबिजी नियुक्ति, तजबिजी खारेजी आदि कुराहरू होइन, योग्यताका आधारमा आफ्ना मान्छे होइन राम्रा मान्छे, हाम्रा मान्छे होइन राम्रा मान्छे। त्यसै बेला प्लानिङ कमिसन के अरे ऊ भनेको लोकसेवा आयोग भनेको के योग्यताका आधारमा मान्छे छान्ने त हो नि, योग्यताका आधारमा। मैले पनि योग्यताका आधारमा मान्छे छान्नुपर्छ भन्ने मान्यता राख्छु। टिआरसीमा, डिसएपियर कमिसनमा मेरो आफ्नो उम्मेदवार होइन, छैन। तिनका अध्यक्ष कतै पनि त्यो मेरो भन्ने होइनन्। एउटासँग मेरो देखभेट पनि भएको छैन, नाम सुनेको थिएँ बिर्सेँ, अस्ति सुने। एउटासँग मुख्य सचिव भएर काम गरेको हुनाले मैले चिनेको हुँ। मुख्य सचिव कामो मुख्य सचिव हुँदा पहिलोपल्ट भेटेको हो, चिने हो, निमित्त हुँदा चिनेको, कामो मैले नै बनाएको र मुख्य सचिव कन्फर्म पनि मैले बनाएको। तर न मसँग नाता सम्बन्ध, न केही न केही, न पोलिटिकल रिलेसन, न उहाँ पोलिटिकल मान्छे हो। अब मान्छे त पोलिटिकल प्राणी त हो नै, उहाँले कहाँ भोट हाल्नुहुन्छ मैले सोधेको छैन, मेरो चाहिँ केही पनि हुँदैन। राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ। मेरिटको बेसिसमा ल्याउँ, जो ल्याउने हो मेरिटको बेसिसमा ल्याउँ, नन कन्ट्रोभर्सियल ल्याउँ भन्ने कुरा हो। अब काम गर्न सक्ने मान्छे भए देशलाई भइगयो नि, यो र ऊ भन्ने कुरा के भएर कम्पिटेन्सी चाहियो। यही फिलिङ त 2013 सालमा टङ्कप्रसाद आचार्यले लोकसेवा आयोग बनाउँदा, पब्लिक सर्भिस कमिसन बनाउँदैखेरि उहाँले मेरिट बेसिसमा ल्याउनुपर्छ, मेरिटोक्रेसीमा ल्याउनुपर्छ भनेर। आजकल अब मेरिटोक्रेसी भन्न हुँदैन, मेरिटोक्रेसी भन्ने जाँच लिए चाहिँ गर्ने, जाँचकी आफ्नै, पेपर काट्ने आफ्नै, इन्टरभ्यू लिने आफ्नै, नतिजा निकाल्ने आफ्नै, कसको नाम निकाल्नु हजुर भनेर सोधेर फलानाको निकाल भनेपछि निकालिदिने आफ्नै, अनि मेरिटोक्रेसीका धाक लाउने। साँच्चैको मेरिटोक्रेसी गरौँ न, जाँचै लिने भए जाँचै ल्याउँ, तर फेयरली जाँच ल्याउँ। मेरो नीति त्यो हो। कति सक्छु कार्यान्वयन गर्न, म एक्लै छैन यस देशमा, म प्रधानमन्त्री हो तर म एक्लै त छैन नि त। त्यसो भएर मैले सकेसम्म मेरिटोक्रेसी कायम गर्ने हो।
पहिला चाहिँ माननीय अर्थमन्त्रीज्यूको संयोजकत्वमा डाक्टर विश्व पौडेल र अर्को विजयनाथ भट्टराई हैन, डाक्टर विजयनाथ भट्टराई पूर्व गभर्नरको तर्फबाट नियुक्ति गरेका थियो। विजयनाथ भट्टराईले बिचमा राजीनामा दिनुभयो, त्यो डिफङ्क भयो। त्यस पछाडि फेरि हामीले चाहिँ पूर्व गभर्नरकै तर्फबाट महाप्रसाद अधिकारीलाई समितिको सदस्यमा थप्यौँ। उहाँलाई त्यो थप्ने बित्तिकै डाक्टर विश्व पौडेलले चाहिँ राजीनामा दिने परिस्थिति बन्यो। यो सबै डिफङ्क चाहिँ तपाईँको समितिको सदस्यहरूले काम नगरेर राजीनामा दिने परिस्थिति बन्यो हुनाले यो काम चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्नको लागि फेरि हामीले हिजो पुनर्गठन गरेका छौँ। अघि तपाईँले सुनिसक्नु भएको छ, माननीय मन्त्रीज्यूको संयोजकतामा महाप्रसाद अधिकारी सदस्य र डाक्टर पोषराज पाण्डे सदस्यहरूको 3 सदस्यीय समिति, सिफारिस समिति गठन भएको छ। अब चाहिँ तलमाथि नभइकन 2-4 दिनभित्र हामीले नयाँ गभर्नर पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ। यो जलवायु परिवर्तनका कारणले हुने समस्याहरूको कोप कसरी गर्ने, त्यसको समाधान कसरी गर्ने, त्यसको सामना कसरी गर्ने, त्यो चुनौतीहरूलाई कसरी पहिचान गरेर चुनौतीको सामना कसरी गर्ने भन्ने कुरा विश्वलाई नै चाहिँ हामीले चाहिँ एउटा सन्देश दिनुपर्ने छ। त्यसैले चाहिँ हामीले सगरमाथा संवादको रूपमा चाहिँ जलवायु परिवर्तनको कारणले चाहिँ नेपालमा परिरहेको असर, नेपाल जस्तै अरू मुलुकमा परिरहेको असर, त्यसमा चाहिँ तपाईँको के अरे ठुला राष्ट्रले गर्नुपर्ने पुरा गर्नुपर्ने दायित्व पुरा नगरेको स्थिति, यो सबै चिजलाई हामीले एउटा इन्टरनेसनल एजेन्डाको रूपमा चाहिँ स्थापित गर्नको लागि पनि र यो क्लाइमेट चेन्जको कारणले गर्दा मानव सभ्यतामा, मानव जीवनमा जे खालको, पृथ्वीमा जे खालको समस्या पैदा भइरहेछ यसबारे चाहिँ जनचेतना फैलाउने पनि हो। जेठ 5 गतेदेखि 7 गतेसम्म रुसमा सञ्चालन हुने 13th Saint Petersburg International Legal फोरममा माननीय महान्यायाधिवक्ता रमेश बडाल र नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भएको छ। त्यस्तै प्रकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिको लागि सिफारिस गर्न मिति 2081 12/11 मा गठित सिफारिस समिति विघटन गर्ने, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको लागि नामावली सिफारिस गर्न नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 15 को उपदफा 2 अनुसार देहाय बमोजिमको सिफारिस समिति गठन गर्ने। क उप प्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेल संयोजक रहने गरेर पूर्व गभर्नर मध्येबाट श्री महाप्रसाद अधिकारी सदस्य, आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्धप्रतिष्ठित व्यक्तिहरूमध्येबाट डाक्टर पोषराज पाण्डे सदस्य रहने गरेर एउटा सिफारिस कमिटी गठन भएको जानकारी गराउन चाहन्छु। राष्ट्रिय निर्धारित योगदान नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन NDC 33.0 स्वीकृत गर्ने र उक्त प्रतिवेदन संयुक्त राष्ट्र सङ्घीय प्रारूप महासन्धि United Nations Framework Convention on Climate Change UNFCCC को सचिवालयमा पठाउन स्वीकृति प्रदान गर्ने। नेपाल सरकार र भारत सरकारबीच जैविक विविधता संरक्षण सम्बन्धी संलग्न समझदारी पत्र Memorandum of Understanding on Biodiversity Convention स्वीकृत गर्ने र कन्जर्भेसन स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्ष मिलाई हस्ताक्षर गर्न वन तथा वातावरण मन्त्रालयलाई अख्तियारी दिने निर्णय पनि भएको छ। औद्योगिक सम्पत्ति सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गरिएको छ। जल तथा मौसम विज्ञान विभाग र अन्तर्गतका निकायको सङ्गठन संरचना र दरबन्दी 23 स्वीकृत गरिएको छ।